भाद्र 22 गते लाग्दैछ चन्द्रग्रहण, यी काम नगर्नुहोला। कुन राशीले के गर्ने त? नमस्कार। विक्रम सम्वत 2082 साल भाद्र 22 गते आइतबार यानि कि इस्वी सम्वतको सन् 2025 सेप्टेम्बर 7 तारिकका दिन चन्द्रग्रहण लाग्दैछ। यो चन्द्रग्रहण कसले हेर्न हुन्छ, कसले हेर्न हुँदैन, यसपटकको चन्द्रग्रहण कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, यस विषयमा त म कुरा गर्नेछु नै। सँगसँगै चन्द्रग्रहणका बारेमा, चन्द्रग्रहण कति बजे लाग्दैछ, कति बजे सूतककाल सुरु हुँदैछ, कति बजे सकिन्छ, हैन, चन्द्रग्रहणको बेलामा के गर्ने के नगर्ने, हैन, कुन मन्त्रको जप गर्ने, यी सबै पुरा जानकारीहरू आज म तपाईलाई गराउने छु नै। त्यसैले भिडियो अन्तसम्म हेरेर लाभ लिनुहोला। यसपटकको खग्रास चन्द्रग्रहण लाग्दैछ, यो ग्रहणको समयमा के गर्ने के नगर्ने त्यस विषयमा पनि तपाईलाई पुरै डिटेलमा बताउने छु नै। पहिलो कुरा, यो वर्ष दुईवटा चन्द्रग्रहण लाग्दैछन्, जुन यो आइतबार यानि कि भाद्र शुक्ल पूर्णिमा तिथिमा भदौ 22 गते लाग्न गइरहेको चन्द्रग्रहण पहिलो हो। ग्रहण कति बजे लागेर कति बजे सकिन्छ त, पहिला हामीले यो जान्न पर्यो। 22 गते लाग्छ, तर 2082 साल भाद्र 22 गतेको राति आइतबार राति 10 बजेर 11 मिनट जाँदा ग्रहण प्रारम्भ हुनेछ। ग्रहण राति 11 बजेर 56 मिनट जाँदा मध्येको हुनेछ भने राति 1 बजेर 41 मिनटमा मोक्ष हुनेछ, समाप्त हुनेछ। भनेपछि पुरा 3 घण्टा 30 मिनटको रहनेछ यसपटकको चन्द्रग्रहण। अब यो चन्द्रग्रहण जुन खग्रास चन्द्रग्रहण हो, कुन कुन देशमा लाग्दैछ त, यस विषयमा कुरा गर्दा भारत, नेपालमा त हुने नै भइहाल्यो। नेपाल, भारत, भुटान, बङ्गलादेश लगायत हैन एसियाली मुलुक सबै देशहरूमा त चन्द्रग्रहण रहनेछ, लाग्नेछ नै। सँगसँगै अस्ट्रेलिया, अफ्रिका लगायत युरोप कन्ट्रीहरूमा पनि, पश्चिमी मुलुकहरूमा पनि यो चन्द्रग्रहण रहनेछ। सँगसँगै मेरो प्रिय महोदय, यसका साथै सूत कति बजेबाट बार्ने त, सूतकाल कति बजेबाट सुरु हुन्छ त? त्यसो भए चन्द्रग्रहण सुरु हुनुभन्दा 9 घण्टा अगाडिबाट सूतकाल सुरु हुन्छ। भनेपछि आइतबारको दिउँसो 1:15 बजे, 1 बजेर 11 मिनट हाराहारीबाट है, 1 बजेर 11-12 मिनट हाराहारीबाट चन्द्रग्रहणको सूतकाल प्रारम्भ हुनेछ। सूतकालमा भोजन निषेध मानिन्छ। यदि सम्भव भएसम्म सूतकालदेखि ग्रहण मोक्ष नहुँदासम्म भोजन ग्रहण नगर्नु भनिन्छ। अब बच्चा बच्ची, सुत्केरी, रोगी, वृद्ध वृद्धाका लागि सूतक नबार्दा पनि भयो, तर अरूले सूतक बार्नु पर्छ है। सूतकालमा कुनै पनि शुभ कार्य गर्न हुँदैन हैन, पूजा पाठ आराधना पनि अगाडि नै गरिसक्ने हो। अब तपाईको राशिको पालो, यो चन्द्रग्रहण कुन राशिलाई कति शुभ कति अशुभ छ त? तपाईको राशि के हो, कुन राशिलाई यो चन्द्रग्रहण शुभ र अशुभ छ त? मेष राशिका लागि लाभ देखिन्छ यो चन्द्रग्रहण, वृष राशिलाई सुख वृद्धि देखिन्छ, मिथुन राशिलाई मानहानि भनेको छ यो पटकको चन्द्रग्रहणको फल। त्यस्तै गरेर कर्कट राशिलाई कष्ट, सिंह राशिलाई स्त्री पीडा, कन्या राशिलाई सुख, तुला राशिलाई चिन्ता, वृश्चिक राशिलाई पीडा व्यथा, धनु राशिलाई धन प्राप्ति, मकर राशिलाई घाटा हानि र नोक्सानी, कुम्भ राशिलाई कष्ट घात भने मीन राशिलाई धन खर्च भनेको छ यसपटकको चन्द्रग्रहण। एकदमै छोटकरीमा मैले तपाईलाई चन्द्रग्रहणको ग्रहण फल बताएको छु। कुम्भ राशि हुनेहरूका लागि ध्यान दिनुहोस् है, कुम्भ राशि हुनेहरूका लागि त्यसै गरी षट्भिषा नक्षत्र र पूर्व भाद्रपद नक्षत्रहरूका लागि अलि बढी नोक्सानदायक, अलि बढी कष्टदायक भनेर भनेको छ। अब ग्रहण भन्ने बित्तिकै फेरि ठुलै क्षति हुन्छ, नोक्सानी हुन्छ भनेर बुझिहाल्न चाहिँ परेन। आइतबारको दिउँसो 1:15 बज्नुभन्दा अगाडि भनेको विशेषतः 1 बजेर 11 मिनट हाराहारीबाट नै तपाईँले विशेष गरी यो दिन पूर्णिमाको दिन पनि भएको कारणले पूजा पाठ भक्ति आराधना सकेर, स्नान दान सकेर भोजन सकिसक्नुहोला, भोजन ग्रहण गरिसक्नुहोला र पूजा स्थान मन्दिरलाई तपाईँले ग्रहणकाल सुरु हुनुभन्दा अगाडि एकदमै ध्यान दिनुपर्ने कुरा गर्दैछु है मैले तपाईँलाई, हैन, ग्रहणकाल सुरु हुनुभन्दा अगाडि नै तपाईँले के गर्नु पर्यो? बन्द गर्ने, पूजा स्थानलाई बन्द गर्ने हो कि ढाक्ने छोप्ने के गर्ने हो गर्नु पर्यो। सकेसम्म कुनै वस्त्र आदिले छोपिदिन सकेको खण्डमा राम्रो मानिन्छ। रातो पहेँलो कपडाले छोप्ने, मूर्ति शालिग्रामहरू हैन फोटोहरू ढाकिदिने गर्नुहोला। ग्रहण सुरु हुनुभन्दा अगाडि नै गर्नुपर्ने कार्य अन्तर्गत यो कार्य तपाईँले नभुल्नुहोला।
है। अब के हुन्छ, के सक्नुहुन्छ। यसपटकको जुन चन्द्रग्रहणको काल छ नि 3 घण्टा 30 मिनटको समय, यो समय भनेको एकदमै महत्त्वपूर्ण समय पनि हो। यो 3.5 घण्टाको समयमा भगवानका भक्तहरू, ईश्वरको आराधना गर्नेहरू पवित्र तीर्थस्थलहरूमा पुगेर ग्रहण सुरु हुनुभन्दा अगाडि र ग्रहण सकिसकेपछि स्नान गर्ने, मन्त्र जप गर्ने पनि गर्दछन्, जुन अत्यन्तै पवित्र कार्यमा पर्दछ। रात्रिको समय छ, अब सबैलाई सम्भव होला नहोला, यदि सम्भव हुन्छ भने, गर्न सकिन्छ भने हैन, यसो गर्न सकेको खण्डमा अति पवित्र कार्य हुने भयो। यो मैले तपाईँलाई जानकारी गराएँ। यदि यो सम्भव हुँदैन भने पनि जहाँ जुन अवस्थामा हुनुहुन्छ हैन, स्नान जुन तपाईँले आफ्नो घरमा नुहाउने पानीमा गङ्गाजल मिसाएर हुन्छ कि अथवा गङ्गाजल सम्झेर हुन्छ, हर हर गङ्गे भन्दै शुद्ध जलले स्नान गर्नुहोला ग्रहण सुरु हुनु अगाडि र ग्रहण सकिसकेपछि पनि तपाईँले पुनः स्नान गर्नुहोला हैन। सूतककालभरि तपाईँले नखानुहोला। भनेपछि दिउँसो 1 बजेबाटै तपाईँले खानु हुन्न खास गरी हैन। यसका साथै ग्रहणकालको मन्त्र जापको पनि ठुलो महत्त्व छ भन्ने कुरा पनि बिर्सनु भएन। तीर्थ गङ्गा तटमा पुग्न नसके पनि कमसेकम ग्रहणकालमा नसुत्ने, मौन रहने र मन्त्र जप गर्ने है गरेको यो पनि राम्रो हुन्छ। आफूले मान्दै आएका इष्टदेवको मन्त्र होला, त्यो मन्त्र जप गरेर बस्ने, अथवा तपाईँको गुरुजनले दिनुभएको कुनै मन्त्र होला त्यो पनि जप्न सकियो। त्यति छैन, आफूलाई त्यो कुराहरूको ज्ञान छैन भने पनि तपाईँले चन्द्रमाको मन्त्र जप गर्न सक्नुहुन्छ। ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः जप्न सकियो। चन्द्रमाको बीज मन्त्र जप्न सकियो हैन। ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमसे नमः, यो चन्द्रमाको बीज मन्त्र जप्न सक्नुभयो। ओम श्राम श्रीम श्रौम स चन्द्राय नमः पनि जप्न सक्नुभयो। ओम श्राम श्रीम श्रौम स चन्द्राय नमः जप्न सक्यो। अब यो पनि तपाईँलाई आउँदैन भने ओम नमः शिवाय जप्न सक्नुभयो, भगवान शङ्करको प्रिय मन्त्र जप्न सक्नुभयो। गायत्री मन्त्रको जप पनि तपाईँले गर्न सक्नुहुन्छ। ओम भूर्भुवः स्वः तस्य विदुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो मन्त्रको जप पनि तपाईँले गर्न सक्नुभयो। ग्रहणकालमा कुनै न कुनै मन्त्र जप्नु, मन्त्र सिद्धि हुने समय पनि हो यो समय भनेको हैन। अब तन्त्र मन्त्र गर्नेहरूले त यो समयलाई त ठुलो प्रयोग गर्छन् मेरो प्रिय महोदय है, ठुलो एउटा विशेष दिनका रूपमा लिन्छन्। अर्को कुरा, ग्रहणकालमा भोजन गर्नु भनेको अत्यन्तै नराम्रो र अशुभ मानिन्छ। फेरि ग्रहणकालमा भोजन त के, दिशा पिसाब परित्याग पनि, मलमूत्र परित्याग पनि नगर्नु भनेको छ। मलमूत्र त्यागलाई समेत शास्त्रले कष्टकर भनेर व्याख्या गरेको छ ग्रहणकालमा। यो ग्रहणकालमा झैझगडा गर्ने, खाने, सुत्ने कार्यलाई पनि अत्यन्त अशुभ मानिन्छ। परिवारमा हैन झैझगडा, विवाद, अनावश्यक बहस हैन, फोकटका कुरा गरेर बिताउने हैन, यो पनि अशुभ हो। ग्रहणकालमा दान गर्न सकेको खण्डमा बहुतै शुभ मानिन्छ भने एउटा भन्नै पर्ने कुरो बाँकी छ, भनिहाल्छु। ग्रहणकालमा विशेष गरी गर्भिणी स्त्री जसको पेटमा बच्चा छ त्यस्तो व्यक्ति विशेष गरी सुत्दै नसुत्नुहोला। 3 घण्टा 30 मिनटको समय मात्रै हो यो। आइतबार राति 10 बजेर 11 मिनटदेखि राति 1 बजेर 41 मिनटसम्मको समयमा तपाईँ जागा रहेर बसेर कुनै मन्त्र जप्ने, ओम नमः शिवाय मन्त्र जप्ने, अथवा तपाईँले चन्द्रमाको बीज मन्त्र ओम सोम सोमाय नमः चन्द्रमाको बीज मन्त्र जप्न सक्नुभयो, गायत्री मन्त्र जप्न सक्नुभयो, कुनै पनि मन्त्र जपेर बस्नुहोला है। यसले गर्दा तपाईँको बच्चा स्वस्थ निरोगी जन्मन्छ हैन। यो ग्रहणकालमा तपाईँ सुत्नुभयो भने बच्चाको स्वास्थ्य लगायत विभिन्न प्रकारको समस्या परेशानी आउन सक्छ। अब अन्तमा एउटा महत्त्वपूर्ण कुरा बताएर बिदा हुन्छु। ग्रहण त 1 बजेर 41 मिनट रातिको 1 बजेर 41 मिनटमा सकिन्छ। तपाईँहरू कतिजना त निदाई पनि मस्त निदाइसक्नु भएको हुन्छ होला त्यति बेला। कमसेकम पनि बिहान, भोलिपल्ट बिहान उठेपछि भए पनि तपाईँले पूजा स्थान सरसफाइ गर्ने, मूर्ति शालिग्राम सबैको स्नान गराउने हैन। पूजा स्थानमा तपाईँले स्नान गराउनु भुल्न हुँदैन है हैन। फोटो मूर्तिहरू सबै स्नान गराउने हो। तपाईँले ठुल्ठुलो मूर्तिहरू राख्नु भएको छ, अब सानो मूर्ति छ अथवा फोटो मात्रै छ, के राख्नु भएको छ हैन, जे छ तपाईँले स्नान गराउनु पर्यो हैन, स्नान गराउनु होला। अनि तपाईँले के गर्नु पर्यो, त्यसपछि सबै साफसुत्रो गरेर त्यसपछि हैन स्नान गराएर हैन अनि त्यसपछि पूजापाठ गर्ने, अनि मात्रै त्यसपछि आफ्नो नित्य कर्मतिर लाग्ने हो फेरि है। भोजन पकाउने अनि त्यहाँबाट खानासाना तयार गरेर फेरि मन्दिरतिर छिर्ने होइन नि फेरि है। सबै सफा गर्ने, घर सफा गर्ने हैन, कुश र जल तुलसी पत्ता मिसाएर घरभरि छर्ने बिहान हैन, अनि घरमा आफ्नो नियमित कार्यको प्रारम्भ गर्नुहोला। यति कार्य गर्नुहोला। यो चन्द्रग्रहणको अवसर पारेर मैले तपाईँलाई सर्टकटमा कति सम्भव हुन्छ जानकारी दिएँ।
अब आजको भिडियोको सार यति हो। आइतबार राति 10 बजेर 11 मिनटदेखि राति 1 बजेर 41 मिनटको समयमा खग्रास चन्द्रग्रहण रहनेछ। यो 3 घण्टा 30 मिनटको समयमा भोजन जल आदि ग्रहण नगर्नुहोला। दोहोऱ्याएर भने मैले, दिशा पिसाब मलमूत्र परित्याग पनि अघि अथवा पछि गर्नुहोला। ग्रहण सुरु हुनुभन्दा अघि र सकिएपछि अनिवार्य स्नान गर्नुहोला। यति कुरालाई त हामीले प्रयोग गर्न लागू गर्न सक्छौँ होला, हैन? कुनै मन्त्र जप अवश्य गर्नुहोला। गायत्री मन्त्र जप गर्न सक्यो, चन्द्रमाको मन्त्र जप्न सक्यो, कुनै इष्टदेवको मन्त्र जप्न सक्यो, गुरुको मन्त्र होला जप्न सक्यो। त्यति भएन भने ओम नमः शिवाय भए पनि जप्नुहोला। सबैको कल्याण होस्। भिडियो सेयर गरिदिनु होला। बिदा चाहन्छु। जय होस्।